भूगोल सम्बन्धी भिडियोको भाग 39 मा स्वागत छ। अब लागौं विषयवस्तुतर्फ। जनगणना 2078 का अनुसार लुम्बिनी प्रदेशको जनसङ्ख्या कति रहेको छ? क 94,43,987 जना, ख 49,61,412 जना, ग 51,22,078 जना, घ 56,34,006 जना। र यसको सही जवाफ हो ग 51,22,078 जना, ग 51,22,078 जना। रिसिङ गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क गोर्खा, ख धादिङ, ग तनहु, घ पाल्पा। र यसको सही जवाफ हो ग तनहु, ग तनहु। जनगणना 2078 का अनुसार लुम्बिनी प्रदेशमा परिवारको औसत आकार कति जनाको रहेको छ? क 5.01 जना, ख 4.16 जना, ग 4.49 जना, घ 4.73 जना। र यसको सही जवाफ हो ग 4.49 जना, ग 4.49 जना। जनगणना 2078 का अनुसार लुम्बिनी प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? क 99.16, ख 92.01, ग 95.02, घ 96.11। र यसको सही जवाफ हो ख 92.01, ख 92.01। जनगणना 2078 का अनुसार लुम्बिनी प्रदेशको जनघनत्व कति रहेको छ? क 129, ख 161, ग 192, घ 230। र यसको सही जवाफ हो घ 230, घ 230। हरिवन नगरपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ रौतहट। र यसको सही जवाफ हो ग सर्लाही, ग सर्लाही। जनगणना 2078 का अनुसार लुम्बिनी प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर प्रतिशत कति रहेको छ? क 1.5%, ख 1.54%, ग 1.86%, घ 1.24%। र यसको सही जवाफ हो घ 1.24%, घ 1.24%। जनगणना 2078 का अनुसार कर्णाली प्रदेशमा जम्मा परिवार सङ्ख्या कति रहेको छ? क 4,43,987 परिवार, ख 3,66,255 परिवार, ग 1,56,715 परिवार, घ 9,49,056 परिवार। र यसको सही जवाफ हो ख 3,66,255 परिवार, ख 3,66,255 परिवार। जनगणना 2078 का अनुसार कर्णाली प्रदेशको जनसङ्ख्या कति रहेको छ? क 17,43,987 जना, ख 11,61,412 जना, ग 16,88,412 जना, घ 13,09,316 जना। र यसको सही जवाफ हो ग 16,68,412 जना, ग 16,88,412 जना। जनगणना 2078 का अनुसार कर्णाली प्रदेशमा परिवारको औसत आकार कति जनाको रहेको छ? क 3.01 जना, ख 4.16 जना, ग 3.99 जना, घ 4.61 जना। र यसको सही जवाफ हो घ 4.61 जना, घ 4.61 जना। मौलापुर नगरपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ रौतहट। र यसको सही जवाफ हो घ रौतहट, घ रौतहट। जनगणना 2078 का अनुसार कर्णाली प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ?
क 99.17, ख 95.27, ग 95.02, घ 93.11। र यसको सही जवाफ हो ख 95.27, ख 95.27। जनगणना 2078 का अनुसार कर्णाली प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर प्रतिशत कति रहेको छ? क 0.5%, ख 0.54%, ग 0.86%, घ 0.7%। र यसको सही जवाफ हो घ 0.7%, घ 0.7%। जनगणना 2078 का अनुसार कर्णाली प्रदेशको जनघनत्व कति रहेको छ? क 29, ख 61, ग 92, घ 60। र यसको सही जवाफ हो घ 60, घ 60। जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशमा जम्मा परिवार सङ्ख्या कति रहेको छ? क 7,43,987 परिवार, ख 5,77,102 परिवार, ग 4,56,715 परिवार, घ 8,49,056 परिवार। र यसको सही जवाफ हो ख 5,77,102 परिवार, ख 5,77,102 परिवार। ठोरी गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ पर्सा। र यसको सही जवाफ हो घ पर्सा, घ पर्सा। जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या कति रहेको छ? क 17,43,987 जना, ख 19,61,412 जना, ग 14,09,799 जना, घ 26,94,783 जना। र यसको सही जवाफ हो घ 26,94,783 जना, घ 26,94,783 जना। जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशमा परिवारको औसत आकार कति जनाको रहेको छ? क 3.01 जना, ख 4.16 जना, ग 3.99 जना, घ 4.67 जना। र यसको सही जवाफ हो घ 4.67 जना, घ 4.67 जना। जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? क 99.17, ख 89.51, ग 95.02, घ 96.11। र यसको सही जवाफ हो ख 89.51, ख 89.51। जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशको जनघनत्व कति रहेको छ? क 129, ख 261, ग 192, घ 138। र यसको सही जवाफ हो घ 138, घ 138। जनगणना 2078 का अनुसार सुदूरपश्चिम प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर प्रतिशत कति रहेको छ? क 0.5%, ख 0.54%, ग 0.86%, घ 0.52%। र यसको सही जवाफ हो घ 0.52%, घ 0.52%। चितवन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? यसका लागि चिपमन भन्ने सूत्र याद राखौँ। कुन त? चिपमन, जसमा चीबाट चितवन, पबाट पर्सा, मबाट मकवानपुर र नबाट नवलपरासी पूर्व भनी हामीले स्मरण गर्न सक्दछौँ। चितवन राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो? क विक्रम सम्वत 2023, ख विक्रम सम्वत 2030, ग विक्रम सम्वत 2035, घ विक्रम सम्वत 2041।
र यसको सही जवाफ हो ख विक्रम सम्वत 2030। ख विक्रम सम्वत 2030। चितवन, मकवानपुर, पर्सा, नवलपरासी पूर्व चारै जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो? क रारा राष्ट्रिय निकुञ्ज, ख सगरमाथा राष्ट्रिय निकुञ्ज, ग लामटाङ राष्ट्रिय निकुञ्ज, घ चितवन राष्ट्रिय निकुञ्ज। र यसको सही जवाफ हो घ चितवन राष्ट्रिय निकुञ्ज। घ चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी अर्को प्रश्न, चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? क 106 वर्ग किलोमिटर, ख 152.63 वर्ग किलोमिटर, ग 1710 वर्ग किलोमिटर, घ 1148 वर्ग किलोमिटर। र यसको सही जवाफ हो ख 952.63 वर्ग किलोमिटर। ख 952.63 वर्ग किलोमिटर। हस्त, यो थियो भूगोल सम्बन्धी भिडियोको भाग 39। अर्को भिडियोमा भेट हुने नै छौँ। हस्त, नमस्ते।